मेरो खुत्रुकीबाट गंगाजलहरू रसाइराखेको थियो। अर्कोतिर भने उहाँ रक्सी खाएर एकदमै झ्याप भएको हुनाले खाना हाल त कान्छी छिटो खाना खाएर सुतौ, मलाई त एकदमै रक्सी लाग्यो भन्न थाल्नु भएको थियो। उहाँले त्यस्तो भने पछाडि मेरो खुत्रुकीमा आएको गंगाजलहरू पनि सुक्न थाल्यो र म भित्र जागेका रहरहरू पनि हराउन थाल्यो। जब हामी दुवैजनाले खाना खाइसक्यौ त्यस पछाडि एउटै खाटमा म कुनामा सुतेर उहाँ छेउमा सुत्नु भएको थियो। जति नै रक्सी खाए पनि छोरो मान्छेको जातले कहाँ एउटा केटी मान्छेको छेउमा सुत्दाखेरि कहाँ बाँकी छोड्छन् र उहाँले आफ्नो शरीरलाई धान्न नसके पनि उहाँले मेरो सुन्तलामाथि हात भने लिएर आउनुभयो। जब उहाँले मेरो त्यो कलिलो कलिलो सुन्तलामाथि हात ल्याउनु भएको थियो, मलाई एकदमै धेरै फिलिङ्स आएको थियो। त्यस पछाडि मैले आज त पक्कै पनि मेरो कलिलो खुत्रुकीको घर खोलिने नै भयो। खुत्रुकीमा कोब्रा साँप पहिलो पटक छिराउँदा कस्तो हुँदो रहेछ भनेर यत्रो 19 वर्षसम्मको मेरो पर्खाइ आज मेटिन जाँदै थियो। त्यसैले म एकदमै खुसी हुँदै मैले पनि उहाँको कानमा र उहाँको घाँटीतिर छुन थालेकी थिएँ। केही बेर पछाडि उहाँले मेरो सुन्तलालाई आफ्नो मुखले नै खान थाल्नुभयो। म झन्झन आत्तिएर लामो लामो सास फेर्दै उहाँको नजिक जाँदै थिएँ। त्यस पछाडि उहाँले लगाएको टी-सर्टलाई मैले पुरै खोलिदिएँ। त्यतिखेर म मेरो घर परिवारले मलाई भागेर गई भनेर गाली गर्छन् होला भन्ने कुरालाई मेरो दिमागबाट निकालेर मैले पुरै दिमाग उहाँसँग इन्जोय गर्नतिर लगाएकी थिएँ। त्यस पछाडि उहाँले बिस्तारै आफ्नो हातलाई मेरो खुत्रुकीतिर बढाउन थाल्नुभयो। मेरो खुत्रुकीमा त्यतिखेर गंगाजल आएर च्यालच्याल हुन थालेको थियो। जब उहाँले आफ्नो हातको औँला मेरो खुत्रुकीमा लानुभएको थियो, त्यतिखेर च्याप च्याप गरेको थियो। म धेरै आत्तिसकेकी थिएँ र उहाँसँगै टाँसिएर बस्न थालेकी थिएँ। एकछिन पछाडि मैले आफूले आफूलाई नै सम्हाल्न नसके पछाडि उहाँको कोब्रा साँपलाई मेरो हातले समात्न थाले र खेलाउन थाले। उहाँको कोब्रा साँपलाई जब मैले मेरो जिन्दगीमा पहिलो पटक मेरो हातमा उहाँको कोब्रा साँपलाई समातेकी थिएँ, म त हेरेको हेरै भएँ। किनकि मेरो खुत्रुकीको मुख भने मेरो हातको कान्छी औँला पनि नछिर्ने थियो। तर उहाँको कोब्रा साँप भने मेरो हातमा नै अटाएको थिएन। आज यो कोब्रा साँपले मेरो खुत्रुकी चाहिँ पुरै फुट्ने गरी नै घर खोलिदिने भयो भनेर कता कता डर पनि लाग्न थालेको थियो। त्यस पछाडि मैले सोचे कि उहाँले यत्तिकै मेरो खुत्रुकी खोल्नुभयो भने चाहिँ मलाई एकदमै दुख्छ। त्यसैले उहाँको कोब्रा साँपमा उहाँले हात खुट्टामा लगाउने पयो तोरीको तेल थियो, त्यही तेल लगाउनतिर दिमाग लगाए र जुरुक्क उठेर माथि अलमरीमा राखेको तोरीको तेल लिएर आए र उहाँको कोब्रा साँपमा तोरीको तेल हालेर उहाँको कोब्रा साँपको टाउकोमा मसार्न थाले। त्यस पछाडि उहाँले पनि तोरीको तेल मेरो खुत्रुकीमा हाल्नुभयो र उहाँले आफ्नो हातले प्याट प्याट हान्दै मेरो खुत्रुकीलाई आफ्नो हातको औँला साँचो बनाएर घर खोलिराख्नु भएको थियो। करिब 10 मिनेट जति उहाँले मेरो खुत्रुकीलाई छोएरै टाइम बिताउनुभयो। त्यतिखेरसम्म मैले आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर पागलै हुम्ला जस्तो भएको थियो। र त्यस पछाडि उहाँ बिस्तारै आफ्नो कोब्रा साँपलाई समातेर मेरो खुत्रुकीको बाहिरपट्टि आफ्नो कोब्रा साँपलाई दल्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले मलाई एउटा कुकुर जस्तै बनाएर राख्नु भएको थियो। उहाँले आफ्नो कोब्रा साँपलाई पछाडिबाट मेरो खुत्रुकीको मुखमा छिराएर साँचो खोल्न खोज्नु भएको थियो, तर उहाँलाई रक्सी लागेको हुनाले मेरो पछाडिको डिक्कीको मुखमा पो छिराउनुभयो। जब उहाँको कोब्रा साँप मेरो पछाडिको मुखमा गएको थियो, त्यतिखेर मेरो नसा सड्किएर म त्यही बेडमा गुल्टेछु र म 5 मिनेट जति बेहोस भए पछाडि उहाँले एउटा गिलासमा पानी लिएर मेरो टाउकोमा पानी छम्केर मलाई उठाउनु भएको रहेछ। त्यतिखेर मैले उहाँले मेरो खुत्रुकी खोल्न लाउनु भएको छ भन्ने कुरा पनि बिर्सिएकी थिएँ। र त्यस पछाडि फेरि उहाँले मलाई बिस्तारै बिस्तारै गरेर मेरो खुत्रुकीमा आफ्नो कोब्रा साँपलाई छिराउन थाल्नुभयो। सुरुमा त एकदमै दुखेको थियो, मेरो खुत्रुकीको मुखभन्दा बाहिरपट्टिको भाग पटपट्टि फुटेको जस्तै लागेको थियो। मेरो खुत्रुकीको मुखमा बिलेटले चिरेको जस्तै भएर चराएको थियो। तर जब उहाँले 36 नम्बरको स्पिडले मेरो खुत्रुकी खोल्न थाल्नुभयो, त्यतिखेर त्यो दुखाइलाई बिर्सेर म पनि उहाँलाई साथ दिन थाले। करिब 10 मिनेट जति उहाँले मेरो खुत्रुकी खोलेपछि उहाँ अलिकति थाकिसक्नु भएको रहेछ। त्यस पछाडि म आफै नै उहाँको काखमा गएर बसेर उहाँको गोब्रा साँपलाई सिधा बनाएर मेरो खुत्रुकीमा छिराउन थाले। करिब 5 मिनेटसम्म मैले खुत्रुकी खोले। त्यतिखेर मेरो खुत्रुकी भित्रबाट चामलको चौलानी जस्तो निस्किन थालेको थियो र मलाई जिरिङ जिरिङ भएको थियो। तर त्यतिखेरसम्म पनि उहाँको भने कोब्रा साँपको मुखबाट केही पनि आएको थिएन र उहाँको कोब्रा साँप अझै पनि झन तनक्क तन्केर बसेको थियो। त्यस पछाडि उहाँले भन्नुभयो, विवाह गरिसके पछाडि सबै मान्छेहरूले अगाडि पछाडि दुवै खुत्रुकीको मुख खोल्नुपर्छ, सबै मान्छेहरूले खुत्रुकीको मुख खोल्छन् भने पछाडि उहाँले पनि मेरो पछिल्तिरको डिक्कीको मुखलाई खोल्न थाल्नुभयो। यो पटक भने उहाँले मेरो डिक्कीको मुखमा आफ्नो कोब्रा साँपलाई छिराउँदाखेरि मलाई खासै दुखेको थिएन, किनकि पहिले नै उहाँले खोलिसक्नु भएको थियो, त्यसैले खासै दुखेको थिएन। उहाँले करिब 20 मिनेट जति मेरो डिक्कीको मुखमा आफ्नो कोब्रा साँपले मेरो डिक्कीभित्र जमेर बसेको सेतो लेउलाई पुरै उहाँको कोब्रा साँपसँगै टाँसिएर आएको थियो। त्यतिखेर मेरो खुत्रुकीबाट गङ्गाजल एकदमै धेरै आएको हुनाले केही बेरपछि उहाँले मेरो खुत्रुकीलाई आफ्नो मुखले खान थाल्नुभयो। उहाँले त्यो दिन 19 वर्षसम्म मेरो खुत्रुके भित्र जमेर बसेको लेउ जति सबै खानुभएको थियो र मेरो खुत्रुकी पनि पुरै घर खोलिदिनु भएको थियो। त्यस पछाडि हाम्रो जिन्दगी रमाइलो तरिकाले बितिराखेको थियो। उहाँले दिनमा 3 पटक मेरो खुत्रुकीको मुख खोल्नुहुन्थ्यो। रातभरि मेरो खुत्रुकीको मुख खोलेर सुते पनि बिहान उठ्ने बेलामा उहाँको कोब्रा साँप भने तनक्क तन्किएको हुन्थ्यो। त्यसैले उहाँले मलाई बिहान पनि छाड्नुहुने थिएन। दिउँसो पनि खाना खाइसके पछाडि केही काम नभएको हुनाले एकछिन सुतेर रेस्ट गर्ने भन्ने कुरामा उहाँले दिउँसो पनि मेरो खुत्रुकी खोलेरै छोड्नुहुन्थ्यो। एक हप्तासम्म उहाँले लगातार एक दिनको 3 पटक मेरो खुत्रुकी खोल्दाखेरि भएको पाउरोटी जस्तै ब्वाक्क भएर फुलेको थियो। एकदमै टाइट पाइन्ट लगाउँदाखेरि मेरो खुत्रुकीको नक्सा भने छर्लङ्गै बाहिर नै देखिने थियो। वरिपरिका मान्छेहरूले म हिँड्न नभएर खुट्टा फटाएर हिँड्दाखेरि नयाँ दुलैलाई त हिँड्नै नसक्ने गरी खुत्रुके खोलिदिए जस्तो छ भनेर मलाई जिस्काउने थिए। मेरो श्रीमानको हाइट एकदमै अग्लो भएको हुनाले उहाँको कोब्रा साँप पनि एकदमै लामो थियो। उहाँले मलाई एक दिन सुई लगाउँदाखेरि 9 महिनासम्म दुख्ने गरी लगाइदिनु भयो। त्यस पछाडि अहिले म सुत्केरी भएकी छु। मेरा दुईटा बच्चाहरू भइसकेका छन्। अहिले भने मैले मेरा दुईटा बच्चाहरूलाई हेरचाह गर्दाखेरि खासै मेरो श्रीमानप्रति मलाई त्यति ध्यान हुँदैन र मैले खुत्रुकी खोल्ने कुरामा पनि त्यति धेरै ध्यान राख्ने गर्दिन। त्यसैले अहिले मेरो श्रीमानले तिमीलाई के भयो आजकल जबबाट बच्चा बच्ची पायो त्यस पछाडि तिमीले आफ्नो खुत्रुकी खोल्नतिर ध्यानै लगाउँदिनौ भनेर मलाई बेला बेलामा भनिराख्नुहुन्छ। मैले उहाँलाई सम्झाइ सम्झाइ राखेको छु। अहिले बच्चा सानो भएर होला, अलि ठुलो भए पछाडि फेरि पनि मलाई त्यस्तै फिलिङ आउँछ अनि त्यस पछाडि मेरो खुत्रुकी खोलौँला भनेर। यदि तपाईहरूलाई पनि मेरो खुत्रुकी खोल्नु छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोला। यदि कुनै दिनमा कुनै रोडमा कुनै मोडमा तपाईहरूसँग भेट भएछ भने मैले तपाईहरूसँग खुत्रुकी खोलाउनेछु। दिनदिनै एउटै कोब्रा साँपसँग खुत्रुकी खोलाउँदाखेरि त्यति मजा आउँदैन, त्यसैले अहिले मैले नयाँ कोब्रा साँप हेर्न धेरै खोजेकी छु।